प्रवचन ५। पूर्वको जीवनकला, आश्रम प्रणाली। हे पार्थ, जुन पुरुष यस लोकमा यस प्रकार चलाइएको सृष्टि चक्रको अनुसार व्यवहार गर्दैन, अर्थात् शास्त्रको अनुसार कर्महरू गर्दैन, त्यो इन्द्रियहरूको सुख भोग्ने पुरुष व्यर्थै पाप आयु, पापपूर्ण जीवन बाँच्छ। परन्तु जुन मनुष्य आत्मासँगै प्रीति गर्नेवाला छ, आत्मामै तृप्त र आत्मामा नै सन्तुष्ट हुन्छ, उसका लागि कुनै कर्तव्य रहँदैन। किनभने यस संसारमा त्यस पुरुषले केही गर्नुको पनि कुनै प्रयोजन छैन र नगर्नुको पनि कुनै प्रयोजन छैन तथा त्यसको सम्पूर्ण भूतहरूसँग कुनै पनि स्वार्थको सम्बन्ध हुँदैन। तैपनि ती केवल लोकहितार्थ कर्म गरिरहन्छन्। दुई किसिमले जीवन जिउन सकिन्छ। एक त हो सृष्टिको विरोधमा, विद्रोहमा प्रतिकूल बाँचेर, अर्को सृष्टि क्रमको अनुरूप सरल सहज प्रवाहमा बाँचेर। एक त जीवनको धाराको प्रतिकूल पौड्न सकिन्छ र अर्को धारामा आफूलाई छोड्दै सहज रूपले धारामा बग्न सकिन्छ। यस सूत्रमा सृष्टि चक्रको अनुरूप जीवन भनेको सारा जगत हामीभन्दा भिन्न छैन भन्नु हो। हामी यसैमा जन्मन्छौँ र यसैमा लीन हुन जान्छौँ। यसकारण जो व्यक्ति यस जगतको जीवनधारासँग लड्छ, सङ्घर्ष गर्छ, त्यो रुग्ण हुन जान्छ। जुन व्यक्ति पूर्ण स्वस्थ हुन चाहन्छ, उसले जीवनको क्रमको साथ एक हुनुपर्छ। यसै जीवनको क्रमको आधारमा भारतमा जीवनको एक सहज धारणा विकसित भएको थियो। सृष्टिको क्रम र शास्त्रसम्मत कर्मको मौलिक अर्थको बारेमा म केही भन्न चाहन्छु। कृष्णको सामुन्ने एक पूर्ण विज्ञान थियो। पदार्थ र जीवनलाई खण्ड खण्डमा बाँड्ने होइन, अखण्ड एकाइमा स्वीकार गर्ने खालको। त्यस विज्ञानले जीवनलाई चार भागमा बाँडिदिएको थियो, जस्तो कि व्यक्तिहरूलाई चार प्रकारमा बाँडिएको थियो। ती चारै जीवनको धारा अनुरूप थिए। वस्तुतः प्रत्येक व्यक्तिको जीवनलाई चार भागमा विभाजित गरिएको थियो। तीमध्ये पहिलो 25 वर्षको जीवन ब्रह्मचर्यको थियो, अर्को 25 वर्षको गृहस्थ, अर्को 25 वर्षको वानप्रस्थ र चौथो 25 वर्षको जीवन हुन्थ्यो सन्यास आश्रमको। यसरी मानिसको 100 वर्षको आयु स्वीकार गरिएको थियो। पहिलो 25 वर्ष जीवन प्रभातका हुन्, जब ऊर्जा जाग्छ, शरीर सशक्त हुन्छ, इन्द्रियहरू बलशाली हुन्छन्, बुद्धि तेजिलो हुन्छ। यो समय भाग ब्रह्मचर्य साधनाका लागि थियो। 25 वर्ष भएपछि त्यस व्यक्तिलाई गृहस्थ जीवनमा पठाइन्थ्यो, जसमा उसलाई विवाहित भई कामवासना र इन्द्रिय सुखमा प्रवेशको मौका दिइन्थ्यो, जसले गर्दा व्यक्ति काम उपभोगको, सेक्सको गहिराईमा ओर्लन सकोस्, किनभने त्यही सेक्सको बाहिर जान सक्छ जसले त्यसको गहिराई जानेको हुन्छ। अनि 50 वर्षको उमेरमा छोराको ब्रह्मचर्यबाट फर्कने र विवाह गर्ने बेला हुन्थ्यो। पति पत्नी जङ्गलतर्फ उन्मुख हुन्थे र वानप्रस्थमा प्रस्थान गर्थे। 75 वर्षको उमेरमा जब छोराका छोरा समेतलाई जीवनको अनुभव दिइसकेपछि ऊ सन्यास लिइन्थ्यो। यो जीवनको साझा थियो। वानप्रस्थबाट सन्यासमा गएको व्यक्ति नै समाजबाट आउने केटाकेटीका गुरुको काम गर्थ्यो। कृष्ण भन्छन्, जो यस प्रकार शास्त्रसम्मत जीवनको कर्म व्यवस्थामा प्रवेश गर्छ, अनुकूल जीवनमा बग्छ, त्यो इन्द्रियहरूको सुखलाई त उपलब्ध गर्छ नै, अन्तत आत्माको आनन्द पनि प्राप्त गर्छ। अनि यस जीवनको क्रममा प्रवाहित भएर अन्तमा त्यो ठाउँमा जरुर पुग्छ जहाँ गर्नु र नगर्नुमा कुनै फरक रहँदैन। यसबाट तिमी अनासक्त भएर निरन्तर कर्तव्य कर्मको राम्ररी आचरण गर, किनभने अनासक्त पुरुष कर्म गर्दै परमात्मालाई प्राप्त हुन्छ। जनक आदि ज्ञानीजन पनि आसक्तिरहित कर्मद्वारा नै परम सिद्धिलाई प्राप्त भएका हुन्। यसैले लोक तथा लोक सङ्ग्रहलाई हेर्दै पनि तिमी कर्म गर्न नै योग्य छौ। कृष्ण भन्छन्, यस किसिमले तिमी कर्मबाट नभाग, भाग्ने कुरा नसोच, न यो सम्भव छ न उपादेय। तिमी अनासक्त कर्ममा प्रवृत्त हौ, यही सम्भव छ, यही उपादेय हो। यो अनासक्त शब्दलाई केही बुझौँ।
हाम्रो अनुभवमा दुई शब्द आउँछन्, आसक्त र विरक्त। अनासक्त कहिले आउँदैन। हामी या त कुनै चिजतिर आकर्षित हुन्छौँ या कुनै चिजबाट विकर्षित हुन्छौँ। राम्रो चिजमा आकर्षण, नराम्रोबाट विकर्षण हुन्छ। या त हामी दौडन्छौँ कुनै कुरा पाउन या दौडन्छौँ कुनै चिजबाट बच्न। अनासक्ति भनेको अर्को ठूलो कुरा हो, यो दुईभन्दा भिन्न। अनासक्ति यी दुवैको मध्य बिन्दु हो, जहाँबाट न त हामी कुनै चिजका लागि आतुर हुँदै बहुलाउँछौँ, न कुनै चिजबाट बाँच्नका लागि बहुलाउँछौँ। होइन, जहाँ हामी कुनै चिजप्रति कुनै दृष्टि नै दिँदैनौँ, हामी खालि साक्षी मात्र हुन्छौँ भने त्यहाँ हुन्छ अनासक्ति। अनासक्तको अर्थ विरक्त पनि होइन, आसक्त पनि होइन। अनासक्त जीवनलाई देख्छ, हेर्छ, तर न यसतर्फ भाग्छ न त्यसतर्फ भाग्छ। अनि जीवनमा परमात्मा जे लिएर आउँछ त्यसलाई स्वीकार्दै साक्षी हुँदै अघि बढ्छ। यसैले कृष्णले जनक जस्ता ज्ञानीको उल्लेख गरे। जनक जस्ता ज्ञानी चुप लागेर त्यस्तै गरी शान्तिपूर्वक बाँचिरहे जहाँ थिए। श्रेष्ठ पुरुष जुन जुन आचरण गर्छ, अन्य पुरुष पनि ती ती आचरणको अनुसार नै व्यवहार गर्छन्। श्रेष्ठ पुरुष जे प्रमाणित गरिदिन्छ, मानिसहरू पनि त्यसै अनुरूप व्यवहार गर्दछन्। मनुष्यको चित्तको एक मौलिक लक्षण हो देखासेखी गर्नु। हामी जे देख्छौँ त्यसैको अनुकरण गर्छौँ। कृष्ण अर्जुनलाई भन्छन्, तिमी त्यस्ता मानिसहरूमध्ये पर्छौ जसमा लाखौँ मानिसहरूको आँखा गाडिएका छन्। तिमी जे गर्छौ मानिसहरू त्यही गर्नेछन्। यदि तिमी जीवनबाट भाग्छौ भने उनीहरू पनि भाग्नेछन्। अनि तिम्रो लागि त जीवनबाट भाग्नु प्रामाणिक हुन सक्छ, तर लाखौँ मानिसहरू एकदम गैर प्रामाणिक ढङ्गले जीवनबाट भाग्नेछन्। बुद्ध, महावीर जस्ता व्यक्तिहरूले जुन सन्यास लिए त्यो एकदम प्रामाणिक थियो, तर तिनका पछि लाग्ने जुन लाखौँ मानिसहरूले सन्यास लिए ती त बुद्ध र महावीरका हैसियतका थिएनन्। यसैले अर्जुन, के उचित छ भने तिमी अनासक्त हौ। अनासक्त हुनु सक्छौ भने ती सबका लागि पनि तिम्रो जीवन मङ्गलदायी हुन सक्छ। तिमी यस्तो केही गर, यस्तो किसिमले बाँच जसले गर्दा तिम्रो अनुशासन तिनीहरूका जीवनमा प्रकाश स्तम्भ बन्न सकोस्। तिम्रो कारणले तिनीहरूको जीवन अन्धकारपूर्ण नहोस्। यसैबाट लोक मङ्गल सिद्ध हुनेछ।